www.majjakotv.com रमाइलो छ। शुक्रबारबाट प्रदर्शनमा आएको बहुप्रतीक्षित चलचित्र लुट २ ले बम्पर ओपनिङ्ग गरेको छ। चलचित्रले पहिलो दिन शुक्रबार नै 1 करोड 52 लाखको ग्रस कलेक्सन गर्न सफल भएको छ। यो रिपोर्ट तयार पार्दासम्म शनिबारको हिसाब भने प्राप्त भइसकेको थिएन, तर चलचित्र युनिटका अनुसार शनिबार पनि चलचित्रले हाउसफुलकै व्यापार गरेको छ। देशभरिका करिब 100 बढी हलहरूमा प्रदर्शन भइरहेको माधव वाग्लेले निर्माण गरेको यो सिनेमाले पहिलो दिनमै सर्वाधिक कलेक्सन गरेर यसैको उनको चलचित्र रेशम फिलिलीलाई पनि जितेको छ। रेशम फिलिलीले शुक्रबार 80 लाखको व्यापार गरेको थियो, तर रेशम फिलिलीको उक्त ओपनिङलाई लुट २ झन्डै दोब्बरले नै पछि पारेको छ। सौगात मल्ल, दयाहाङ राई, कर्मा, विपिन कार्की, रिचा शर्मा, सृजना सुब्बा, सुशील राज पाण्डे, प्रतीक राज नेउपाने लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रलाई दर्शकले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। चलचित्रलाई नरेन्द्र महर्जन र माधव वाग्लेले संयुक्त रूपमा निर्माण गरेका हुन्। यसैबीच हात्तीसार स्थित जय नेपाल हलमा पुगेर मजाको टिभीले केही दर्शकहरूलाई चलचित्रको बारेमा सोध्ने प्रयास गरेको छ। चलचित्र हेरेर निस्किएका दर्शकहरू सिनेमाको बारेमा के भन्छन् त हेरौँ विस्तारमा मजाको टिभीमा।
दर्शकहरू यहाँलाई स्वागत छ। हामी यति बेला कमल पोखरीमा रहेको जय नेपाल हलमा छौँ। यति बेला हलमा दर्शकहरूको प्रतिक्रिया लिने क्रममा छौँ। तपाईँलाई कस्तो लाग्यो मुभी?
राम्रै लाग्यो।
कस्तो लाग्यो?
एकदम दामी छ दाजु, दामी दामी।
ठिकै छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
खतरा लाग्यो खतरा।
Worth it, worth it.
कस्तो लाग्यो तपाईँलाई?
राम्रो रहेछ मुभी।
के चाहिँ राम्रो लाग्यो?
एक्टिङदेखि लिएर सबै कुरा त्यही त हो।
तपाईँलाई?
बबाल बबाल।
कस्तो लाग्यो?
Hit hit, 5 star, 5 star.
एकदमै यो लुट्टुको हिरो चाहिँ को जस्तो लाग्यो तपाईँलाई?
लुट्टुको हिरो चाहिँ म नै हो।
कस्तो लाग्यो यहाँलाई मुभी?
एकदम राम्रो छ।
के चाहिँ राम्रो छ?
हाकु कालेको एक्टिङ।
हाकु कालेले जित्नु राम्रो छ। हाकु कालेको फेरि पनि धोका दियो होइन, त्यो क्यारेक्टर मन पर्यो।
ठिकै छ, राम्रै छ। बब्बाल बब्बाल, सुपर
सुपर। के चाहिँ
राम्रो, सबै राम्रो, डाइलग राम्रो छ।
ठिक छ फिल्म। हावा लाग्यो।
राम्रो छ।
तपाईँलाई?
ठिकै छ। कडा छ, कडा।
तपाईँलाई?
कडा छ, कडा।
लुट हेर्नु भएको थियो?
बब्बाल।
र लुट्टुमा कुन चाहिँ बेटर लाग्यो तपाईँलाई?
लुट्टु नै बेटर लाग्यो।
कस्तो लाग्यो मुभी?
राम्रो।
हाम्रो निर्माता प्लस सिङ्गर अर्जुन कुमार दाई हुनुहुन्छ। फर्स्ट डे फर्स्ट सो हेर्नुभयो, कस्तो लाग्यो मुभी तपाईँलाई?
धेरै राम्रो। म किनकि मलाई लुट 1 मैले फर्स्ट डे नै र फर्स्ट सो नै हेरेको थिएँ र यो पनि फर्स्ट डे फर्स्ट सो हेरेको छु। लुट 1 भन्दा धेरै राम्रो बनेको छ फिल्म। भनौँ न अब त्यो बेलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजी पनि फरक छ, धेरै राम्रो, पहिलाको भन्दा धेरै रिच छ फिल्म, धेरै मजा आयो, हाँसियो, रमाइलो लाग्यो।
अब तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ, फिल्मले चाहिँ अब हान्छ होइन?
अब फिल्मले हान्छ भन्ने भन्दा अब कस्तो, अब यही देखिहाल्छ, बिहानको सो हो यो, 8 बजेको सो, यति धेरै क्राउड छ, अब राम्रो बुकिङ छ, राम्रो हुन्छ।
Thank you so much, thank you. कस्तो लाग्यो यहाँलाई मुभी?
बब्बाल।
के चाहिँ बब्बाल लाग्यो?
सिंहलाई आफ्नो राज्य बनाउन ढुकिरहनु पर्ने टिरिक्क मुट्टे मात्र पुग्छ।
कस्तो लाग्यो तपाईँलाई मुभी?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
लुटु।
Thank you, thank you so much. Excuse me, कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
एकदम राम्रो छ।
एकदम राम्रो। हाकु काले रक्स।
तपाईँलाई?
सही लाग्यो मुभी चाहिँ, दामी गरे हो यसपालि, खतरा।
हामीसँग यति बेला हुनुहुन्छ सञ्चारकर्मी सुशील पौडेल। हामीले फर्स्ट डे फर्स्ट सोसँगै हेरेका छौँ। अब दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ, कसैले ठिकै भन्नुभएको छ, तर एउटा फिल्म पत्रकार समीक्षाको हिसाबले तपाईँलाई कस्तो लाग्यो लुट्टु?
लुट्टु हेरिन्जेल रमाइलै छ होइन, त्यस्तो धेरै बोर हुने चाहिँ छैन।
इङ्गेज हुन्छन् होला दर्शक जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि लुट हेर्नुभयो होला, लुट र लुट टूको पक्कै पनि दाँजो गरिन्छ, दाँजो गर्दा चाहिँ कुन चाहिँ उत्कृष्ट छ?
अब सिक्वेल भनिसकेपछि त्यो एउटा कम्पेयर चाहिँ भइ नै हाल्छ होइन। मलाई पनि स्वतः भयो। लुटमा एउटा फाइदा के थियो भन्दा त्यसका क्यारेक्टरहरू पनि त्यतिखेर नयाँ थिए होइन। हाकु गोप्ले भन्दै एउटा रिफ्रेस हुन्थ्यो मान्छेलाई, त्यसपछि पछाडिको स्टोरी अर्को पाटो थियो भने यसमा क्यारेक्टरहरू अलरेडी रिभिल भइसकेको भएर अब त्यो चाहिँ नयाँ लाग्दैन होइन। हामीले चाहिँ अब लुट २ हेर्दाखेरि स्टोरी के छ त, यसको सस्पेन्स के हो त भन्नेपट्टिमै बढी धेरैको ध्यान जाने भएको कारणले गर्दाखेरि सबैको टार्गेट जे थियो त्यो क्लाइमेक्स के छ होला भन्नेमा त्यो ठिकै छ, त्यस्तो नराम्रो छैन। त्योभन्दा अगाडिको इङ्गेजिङै बनाएको छ होइन। कता कति चाहिँ खल्लो लाग्न पनि सक्छ होला दर्शकलाई चाहिँ, किन भन्दा त्यो लुट हेरिराखेको त्यो दिमागमा त्यो राखेको मान्छेलाई कता कति खल्लो हुन सक्ला। तर यदि लुटलाई बिर्सेर लुट २लाई मात्रै एज अ एउटा फिल्मको हिसाबले हेर्ने हो भने चाहिँ इङ्गेजिङ छ, धेरै फिल्महरूभन्दा राम्रो छ।
Thank you, thank you.
हस्, thank you.
यति बेला हामीसँग लुट २का निर्माता तथा कलाकार पनि हुनुहुन्छ, उहाँले लुट २मा अभिनय गरेको पनि देख्न पाइयो, माधव वाग्ले हुनुहुन्छ। तपाईँलाई मजाको टिभीमा स्वागत गर्दै एकदमै धेरै धेरै बधाई, किनभने बिहानी सो लगभग सुनेअनुसार सबै हाउसफुल भएको जानकारीमा आएको छ। अहिले कस्तो लागिरहेछ तपाईँलाई?
अहिले अब भनौँ न, मलाई अहिले यत्रो फिल्महरू मैले रिलिज गरेँ होइन। एकचोटि मलाई तपाईँको रेशम फिल्ममा मलाई त्यस्तो खुसी भएको थियो, त्यो पछि अहिले खुसी भएको छु। रेशम फिल्मको जुन शनिबारको बिहानको रेकर्ड थियो त्यो रेकर्डहरू सबै ठाउँमा यसले ब्रेक गरेछ आज शुक्रबार नै। अहिले मैले गोपीकृष्ण होइन, अनि अष्टनारायण, अनिखेर तपाईँको यता तपाईँको के अरे बिग गएर म आएर जय नेपालमा आइपुगेको छु। जय नेपालमा आइपुग्दा पनि रिभ्यूहरू सबैसँग सोधेको छु, सबैले वानभन्दा टू राम्रो भनेर भन्दा म धेरै नै खुसी छु र संसारमा सबभन्दा खुसी र भाग्यमानी व्यक्ति होला जस्तो मलाई फिल भइरहेछ अहिले।
तपाईँलाई लुट २ लुट रिलिज भएको बिहानको त्यो एउटा महसुस हुन्छ नि, सम्झनुहुन्छ तपाईँ र अहिलेको महसुस?
होइन, लुट रिलिज हुँदा यस्तो गरेर ओपनिङ हानेको थिएन होइन। त्यो भोलि पर्सि निकोर्सी गर्दा फर्स्ट विक सेकेन्ड विक गरेर सबभन्दा फोर्थ विकमा बढी अकुपेन्सी भयो हरिएको थियो है सबैतिर। तर यसको चाहिँ पहिलो नै र बुकिङ नै अगाडि भएको यो नेपालकै इतिहासैमा यो पनि रेकर्ड हो एउटा। किन भन्दाखेरि तपाईँको सो खुल्नुभन्दा 2 दिन अगाडिदेखि नै बुक भएर चाहिँ यस्तो युद्ध स्तरमा बुकिङ हुनु नै तपाईँको यो इतिहासैमा यो पहिलो फिल्म होला।
भनेपछि गोपीकृष्ण विशेष गरी हाम्रो नेपाली फिल्मको लागि चाहिँ गोपीकृष्णको अडियन्स, गोपीकृष्णमा कतिवटा हल हाउसफुल भयो भन्ने चाहिँ महत्त्व राख्छ। बिहानको सोमा के के छ त्यहाँ?
तपाईँको गोपीकृष्णमा चाहिँ 7वटा हल छ, 7वटामा 2टा चाहिँ एमपेकबाट चलाउँछ। त्यो एमपेकमा हामीले फाइल बनाएको छैनौँ होइन। अनिखेरि तपाईँको यो क्युबबाट मात्रै हाम्रो 5वटा हलमा हाउसफुल भएर 5वटाभन्दा बढी भन्दाखेरि त्यहाँ 2587जना पुरा हलभरि हाउसफुलमा 2587जना छ र बढी 5000भन्दा के अरे 2500भन्दा बढी दर्शक बाहिर हुनुहुन्थ्यो। त्यो उहाँहरूले चाहिँ अघि त्यहाँ धेरै नै हल्ला सल्लाह गरेको भएर मैले बुकिङ खोलाएर चाहिँ गोपीकृष्णको टिकट बिक्री भइसकेको थियो, हाउसफुल भइसकेको थियो, त्यो पछि म आएको हो। भन्दाखेरि गोपीकृष्णमै भनौँ न, मैले एकचोटि धुममा हेरेको थिएँ त्यस्तो होइन, त्यो भनौँ त्योभन्दा पनि बढी यसमा हेरेँ मैले अहिले तालुमा हेरेँ
भनेपछि तपाईँले भनिरहनु भएको छ पछिल्लो समयको ब्लकबस्टर फिल्म छक्का पन्जाको चाहिँ मेरो फिल्मले रेकर्ड तोड्छ भनेर, यो बिहानी के मर्निङ सोज the days भने जस्तै त्यो लक्षण अथवा सङ्केत हो।
होइन। अब कहिलेकाहीँ सरस्वती मेरो मुखमा बस्छिन् जस्तो लाग्छ होइन। पहिले रेशम फिलिलीको बेला पनि मेरो फिल्मले चाहिँ नेपालै हल्लाइदिन्छ भने थिएँ, अब नेपाल हल्लाउनु त हल्लायो तर भुइँचालो आएर हल्लायो होइन, त्यो चाहिँ अलिकति नराम्रो लाग्यो। कहिलेकाहीँ चाहिँ बोल्नु हुँदैन रहेछ होइन, जे पाए त्यही भन्नु एउटा कस्तो त्यस्तो फिल भयो। अहिले पनि मैले तपाईँको भनौँ न यो प्रेस कन्फरेन्सहरूमा चाहिँ छक्का पन्जाको रेकर्ड चाहिँ मेरो फिल्मले 21 दिनमा तोड्छ भनेर भन्न त भनिहालेँ। कति साथीभाइले राम्रो सोचेलान् होला, कतिजनाले सोचले अब कस्तो हिसाबले सोच्नुभयो होला होइन। अब मैले त एउटा हरेक नेपाली फिल्म छक्का पन्जा हुनुपर्छ र छक्का पन्जाको रेकर्ड मैले तोड्छु भने मेरो रेकर्ड पनि अरूले तोड्नुपर्छ भन्ने म मान्यता राख्छु र त्यसरी नै नेपाली फिल्मको दर्शकहरू बढुन् जस्तो लाग्छ। तर कति साथीभाइले चाहिँ तैँले यस्तो किन बोलेको भनेर भन्दाखेरि अब मैले बोलेको मैले आफ्नो मनमा केही पनि नराखेर बोलेँ, आज सरस्वतीले गएर त्यो पुरा गर्ने सङ्केतहरू देखिरहेको छु। त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई, धेरै धेरै मुरी मुरी धन्यवाद छ। यो मेरो मात्र फिल्म होइन, नेपाली फिल्म इन्डस्ट्रीको फिल्म हो, नेपाली मिडियाकर्मीहरूको फिल्म हो, नेपाली दर्शकको फिल्म हो भन्न चाहन्छु। यो फिल्मले चाहिँ नेपाली फिल्मको एउटा इतिहास यसले पनि बनाओस् भन्न चाहन्छु।
Thank you so much. जति दर्शक आउनु भएको छ, जतिले राम्रो भन्नुभएको छ, दर्शकहरूको फ्लो दोब्बर तेब्बर होस्, शुभकामना अझै पनि।
धन्यवाद, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।